नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। देश यति बेला राजनैतिक अस्थिरतामा रहेको छ। सडकमा दैनिक जसो प्रदर्शन भइ नै रहेको छ। पौष 5 गते जब प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरिदिनु भयो, त्यस पश्चात अहिले सडकहरू तातिरहेका छन्। नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, त्यसैगरी नेकपाकै प्रचण्ड नेपाल नेतृत्वले यति बेला दैनिक रूपमा विभिन्न विरोधका कार्यक्रमहरू गरिरहेका छन् र यही बीचमा अब नेकपाको राजनीति के हुन्छ र राष्ट्रपतिले घोषणा गरेको वैशाखको दुईवटा मितिको निर्वाचन सम्भव छ त भन्ने विषयमा हामी कुराकानी गर्नको लागि यति बेला रहेका छौँ। युवराज कार्की, जो नेकपाका नेता हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ र अहिले उहाँ हुनुहुन्छ ओली पक्षमा। अहिले हामीले हरेक नेताहरूसँग कुराकानी गर्दाखेरि कुन पक्षको भनेर चिन्नकै लागि केही समय पनि लाग्छ र यति बेला युवराज कार्की हामीसँग हुनुहुन्छ, ओली पक्षका नेता, जो चाहिँ पूर्व मन्त्री भइसक्नु भएको र पोलिट ब्युरो सदस्य र अहिलेको कुरा गर्ने भने केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो सर्वप्रथम अब हामी कुराकानी गर्दै जान्छौँ होइन, टु the point आज कुरा गर्नुपर्नेछ। धेरै कुराहरू बाहिरिसकेका छन् र जुन अब यो मध्यावधि निर्वाचन भनेर संसद विघटन गरेर प्रधानमन्त्री केपी ओलीले जुन एउटा कदम चाल्नु भएको छ, जसलाई चाहिँ असंवैधानिक कदम, प्रतिगामी कदम भनेर चौतर्फी रूपमा आलोचना भइरहेछ, यो चुनाव सम्भव छ वैशाखमा?
बिल्कुल सम्भव छ।
कसरी?
किन सम्भव छ भनेदेखि अब हामी देशको शान्ति र अग्रगमनका निम्ति, देशको समृद्धिका निम्ति चाहिँ हामी दुईटा वामपन्थी पार्टीहरू मिलेर हामी चुनाव लड्यौँ। जनताले विश्वास गरेर हामीलाई झन्नै झन्नै 2/3 बहुमत हामीलाई दिएर सरकारमा पनि पुर्याए। त्यतिखेर वास्तवमा संसदीय दलमा सबै सांसदहरूमा, पार्टी नेताहरू सबैको उपस्थितिमा सर्वसम्मतिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्रीको लागि प्रस्ताव पनि गरियो। उहाँ प्रधानमन्त्री पनि हुनुभयो। जनतासँग हामीले वास्तवमा स्थिरताको लागि पनि विकास गर्न, मुलुकको विकास गर्नको निम्ति स्थिरता पहिलो शर्त हुँदो रहेछ र राजनीतिक स्थिरताको निम्ति पनि हामीले उहाँहरूसँग हामीले मत मागेका थियौँ र प्रधानमन्त्रीले मुलुकलाई समृद्धिको दिशातर्फ, विकासको दिशातर्फ ठिकै ढङ्गले अगाडि बढिरहेको बेलामा आफ्ना महत्त्वाकांक्षाहरू पुरा नभएको कुराहरूलाई चाहिँ प्राथमिकता दिएर उहाँलाई काम गर्नै नसक्ने, अगाडि बढ्न नसक्ने स्थिति भएपछि प्रधानमन्त्रीले संविधानकै आधारबाट संविधान सम्मत ढङ्गले निर्वाचनको घोषणा गर्नुभएको छ। र अब
कुन संविधानमा लेखिएको छ अहिलेको यो जुन संसद विघटन भयो र चुनाव मध्यावधि निर्वाचनको घोषणा गरियो, यो कुनै पनि संविधानमा छैन भनेर संविधानविदहरू, अधिवक्ताहरू जो जो हुनुहुन्छ उहाँहरूले भनिरहनु भएको छ, लेखिएको धाराहरू नै पढेर सुनाउनुहुन्छ,
त्यसको व्याख्या त वास्तवमा सम्माननीय सर्वोच्च अदालतले नै गर्ला, होइन, त्यस गर्ला, त्यो अहिले विचाराधीन छँदा पनि छ।
जुन विचाराधीन छ मुद्दा नै।
तर वास्तवमा संविधान लेखेर मात्रै त्यो हुन्छ भन्ने हो भने त बेलायतमा त संविधानै छैन। अस्ति भर्खरै बोरिस जोन्सनले त्यत्रो ठुलो इयुबाट अलग गर्ने सवालमा उहाँले निर्णय गर्नुभयो, त्यहाँ कुनै पनि सांसदले संविधानमा लेखेको छैन भनेर कुरा उठाउनु भएन। वास्तवमा त्यो चाहिँ त्यसका विभिन्न धाराहरूबाट जोडेर हामीले हेर्नुपर्छ र त्यसको आशय जुन 76 को धारा 1 र 7 हामीले चाहिँ धारा 76 को 1 र 7 हेर्नुपर्छ, त्यसपछि 85 को 1 मा हेर्नुपर्छ। यो संविधान यो चाहिँ प्रतिनिधि सभाको पदावधि चाहिँ अगावै विघटन हुनु भएको बाहेक यसको पदावधि चाहिँ 5 वर्षको हुनेछ भन्नुको अर्थ के हो भने पहिले नै विघटन हुन सक्ने रहेछ भन्ने कुरा यताबाट कान समाते पनि यताबाट समाते पनि समातेको त हो नि। त्यो चाहिँ वास्तवमा आफ्नो इच्छा, साथीहरूको इच्छा पुरा भएन, उहाँहरू विघटन नहोस् भन्ने चाहनुहुन्थ्यो। विघटन त हामीले पनि चाहेको होइन, तर प्रधानमन्त्रीले काम गर्नै नदिएपछि के गर्ने, त्यहाँभन्दा अर्को त विकल्पै भएन नि त।
सायद होइन, प्रधानमन्त्रीलाई काम गर्न दिएन भन्ने कुरा चाहिँ झुट हो, असत्य हो भनेर त जस्तो आज मात्रै नेकपाको प्रचण्ड नेपाल नेतृत्वको जुन चाहिँ बृहत र्याली प्रदर्शन सम्पन्न भइसक्यो, अहिले चलिरहेछ होइन। यही बिचमा पनि उहाँहरू सबैजनाले खुलेर आफ्ना कुराहरू राख्नु भएको छ, सायद यहाँले पनि हेरिरहनु भएको थियो होला टेलिभिजनमा। त्यो कसरी चाहिँ काम गर्न नदिएको भनेर कसरी भन्ने के?
होइन, त्यो त उहाँहरूले काम गर्न हामीले दिएको थियो, उहाँहरूले त त्यसो भनेन भने त उहाँहरूलाई त्यो सडकमा जाने आधारै हुँदैन। उहाँहरूले किन प्रधानमन्त्रीलाई काम गर्न दिनु भएन भने त्यो त तपाईँहरूले पनि विभिन्न टेलिभिजनमा समाचारहरूमा हेर्नुभएकै होला। दुई दुई दिन बिताएर तिन तिन दिन बिताएर बैठक गर्ने, अनि बैठक गरेर तैँले आजै राजीनामा गर, भरे राजीनामा गर, भोलि राजीनामा गर भनेर उठ्नु न बस्नु पार्ने, अनि फेरि भोलिपल्ट काम गर्न खोज्यो फेरि मिटिङ राख्ने, मिटिङमा गएन बहिष्कार गर्यो भन्ने, अनि यस्तो भइसकेपछि काम गर्न दिएँ भनेर कसरी भन्ने ठाउँ त हुनु पर्यो नि।
होइन, सुन्नुहोस् न, जस्तो अहिले भर्खरै मात्र प्रचण्डको स्पिच हामीले सुनिरहेको थियौँ, भृकुटी मण्डपमा बसेर उहाँले सम्बोधन गरिरहनु भएको थियो, जहाँ प्रचण्डले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली जो आफ्नै सहकर्मी होइन, अब अहिले ओली पक्ष र यता प्रचण्ड नेपाल पक्ष भनेर छुटिनु भयो, ओलीजीले कलङ्कको टीका लगाउनु भयो, तानाशाही प्रवृत्ति उहाँले देखाउनु भयो।
हजुर,
अब यो तानाशाही प्रवृत्तिको विरुद्ध हामी यसरी अहिले सडकमा आइरहेका छौँ र यो तानाशाह प्रवृत्ति निरङ्कुश बनेर चाहिँ अब बस्न पाइँदैन भनेर हामी यसरी सडकमा आएका हौँ भनेर उहाँले एकदमै खुलेर भन्नुभएको छ। जबकि मलाईसम्म ओलीजीले बोल्न नदिनु भएको, 2 मिनट मैले बोल्ने बित्तिकै उहाँ उठेर हिँड्ने लगायतका धेरै कुराहरू उहाँले असन्तुष्टि पोख्नु भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टीको अध्यक्ष अनि त्यसमा पनि म पहिलो नम्बरको अध्यक्ष भनेर उहाँले भनिरहनुहुन्थ्यो होइन, भन्नुहुन्छ अहिले पनि, उहाँ चाहिँ बैठकमै नजाने, छलफलै सुन्न नचाहने किन गर्नुभयो त उहाँले चाहिँ?
बैठक बैठक बैठकको रूपमा हुनुपर्छ र त्यो विधिसम्मत ढङ्गले हुनुपर्छ, मर्यादित रूपले हुनुपर्छ। तपाईँहरूले लिखित रूपले हेर्नुहोस्, प्रचण्डले बैठकमा प्रधानमन्त्रीलाई लगाएका जुन आरोप छन् त्यस्ता किसिमका आरोप भएपछि त्यो कुनै पनि बैठक होइन र त्यो चाहिँ गाली गलोजको निम्ति र गाली गलोज सुन्नको निम्ति त्यो बैठकमा जानुको कुनै अर्थ हुने स्थिति भएन।
होइन, आरोपभन्दा अगाडि, आरोप पत्रभन्दा अगाडि जुन 19 पृष्ठको पत्र प्रचण्डको तर्फबाट आयो, प्रचण्ड नेपालको पक्षबाट, त्योभन्दा अगाडिका कुराहरू पनि त धेरै छन् नि।
उहाँले त्यो अवस्थासम्म पुर्याउनु भयो होइन। त्योभन्दा अगाडिका कुरामा कस्ता छन् भन्दाखेरि हिजो प्रचण्डकै हितमा विधानमा के व्यवस्था गरियो भन्दाखेरि प्रचण्डहरू त आउँदैखेरि 40%मा मात्रै भित्र प्रवेश गर्नुभएको छ। हिजोको पूर्व एमाले 60% थियो, पूर्व माओवादी पक्षलाई हामीले 40% दिएका थियौँ। अनि वास्तवमा यसो गर्दाखेरि त्यो माइनोरिटी पक्ष चाहिँ पेलिन्छ भनेर उहाँहरूकै हितको लागि चाहिँ विधानमै के व्यवस्था गरियो भन्दाखेरि कुनै पनि निर्णय गर्दा सर्वसम्मतिले गर्नुपर्छ। त्यसपछि बैठकहरूको आयोजना गर्दा पनि दुईवटा अध्यक्षको सहमतिमा महासचिवले बोलाउने भनेर एउटा विधि एउटा बनाइयो। अनि उहाँहरू विधि र पद्धतिका ठुल्ठुला भाषण गरेर दिनैपछि विधि र पद्धतिको कुरा गर्नेहरूले यो विधि र पद्धतिलाई नागेर उहाँहरूले अलग अलग कहिले भैँसेपाटीमा कहिले चाहिँ कोटेश्वरमा उहाँहरू अलग गुटको बैठक गरेर अब यो चाहिँ प्रथम अध्यक्षलाई भनौँ अथवा प्रधानमन्त्रीलाई यो निर्णय चाहिँ यहाँ हामी बहुमत हामी चाहिँ जम्मा भएका छौँ, यसको आधारबाट उहाँलाई जबरजस्ती यो निर्णयमा सहमत गराउने भनेर उहाँहरू तयार गरेर जाने स्थिति भइसकेपछि
होइन, यो जुन छलफल, यो भित्रको जुन आन्तरिक सङ्घर्षका कुरा, आन्तरिक कलहका कुराहरू जति बाहिरिएका छन् छत्ताचुल्ल बनाएर अहिले त एकले अर्काको पोल खोलेर एकले अर्कालाई नङ्ग्याउने कामदेखि केही पनि छैन, सबै कुरा सबैलाई सम्भव त सबै थाहा छ होइन। तर नेकपाका नेताहरू जनताको लागि एकता गर्नुभएको थियो, उहाँहरू जनताको लागि उठ्नु भएको थियो कि आफ्नो भागभन्डा मात्र खोज्नको लागि उठ्नु भएको थियो, यो एकदम क्लियर भनिदिनुहोस् त।
होइन, गर्न त वास्तवमा जनताकै लागि गर्ने भनेरै त्यो एकता गरेको हो। किनभने नेताहरूले पनि आफ्नो जीवनको धेरै लामो समय, ऊर्जाशील समय सबै त्यसै राजनीतिकै लागि जनताको सेवा गर्न भनेरै खर्च गर्नुभएको छ। त्यस कारणले यो आफ्नो लागि गरिन्छ भन्ने कुरा चाहिँ थिएन, जनताको सेवा गर्न र देशको लागि केही गरौँ भनेरै लागि थियो र त्यसमा बहुमत आवश्यक पर्ने भएको र दुईवटा ठुला पार्टीहरू, वामपन्थी पार्टीहरू मिल्दाखेरि मात्रै त्यो प्राप्त गर्न सकिने भएको हुनाले त्यो गरिएकै थियो। तर आश्चर्यको कुरा तपाईँहरूलाई पनि सबै थाहा छ, प्रधानमन्त्रीले पटक पटक भनिराख्नु भएको छ कि ठिक छ, म बहिर्गमनको लागि चाहिँ तयारी छु, तर त्यसको निम्ति चाहिँ म पार्टी अध्यक्ष छोड्नको निम्ति कमसेकम एउटा मलाई चाहिँ सम्मानजनक बहिर्गमन एक्जिटको निम्ति चाहिँ कमसेकम महाधिवेशनसम्म 2 महिना 3 महिना 4 महिना पर्खनुहोस्, चैतमा महाधिवेशन गरौँ, म अध्यक्षबाट हट्छु, त्यसपछि छिटो कि चुनाव कि अर्ली चुनाव गरौँ या चाहिँ के भने नभए त्यो प्रधानमन्त्री नै हुने इच्छा छ भने म दोस्रोचोटि दोहोऱ्याएर हुन्न, आम निर्वाचनसम्म पर्ख्यौँ, त्यसपछि म त्यो पनि छोड्छु भनेर उहाँले बारम्बार भन्दा भन्दै होइन उधारो हुँदैन, हाताहाती अहिले नै त राजीनामा गर भनेपछि अनि त्यो के
होइन, सहमतिमा त आलो पालो थियो नि त होइन, त्यही आलो पालोको कारणले त यो आयो नि।
आलो पालो थियो, आलो पालो पहिले थिएन, तर आलो पालो नगर्दाखेरि तपाईँलाई थाहा छ सुरुमै 2 महिनासम्म उहाँहरूले मन्त्री पठाउनु भएन। अनि त त्यो त कति ठुलो त्यतिखेरै सरकार गिर्ने अवस्था सिर्जना भइसकेको थियो। अनि आलो पालोको त्यो कुरो नगरिकन उहाँ चाहिँ आउनै तयार हुनु भएन। अनि आलो पालोको कुरा गरिएको हो, तर जनतासँग हामीले गरेको त्यो दुईजनासँग अथवा केही सीमित साथीहरूको बिचमा गरेको सहमति ठुलो भयो कि जनतासँग चाहिँ हामीले चाहिँ जनतालाई हामीले प्रतिबद्धता जनाएका छौँ भन्दाखेरि हिजोको जस्तो 9-9 महिना अब सरकार फेरिँदैन, अनि 11-11 महिना 5-5 महिनामा सरकार फेरिँदैन, हामी 5 वर्ष स्थिर सरकार दिन्छौँ भनेर जनतासँग कमिटमेन्ट गरिएको छ।
अनि यता थोरै साथीहरूको चित्त बुझाउनलाई त्यो नगरिकन नहुने, सरकार नबन्ने, सुरुमै ढल्ने, झन् वामपन्थीहरूको चाहिँ ठुलो बदनाम हुने स्थिति भएपछि आलो पालोको कुरा प्रधानमन्त्रीले गरेकै हो।
अनि संसद विघटनै गरिदिने त फेरि।
तर पछि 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 किन भयो भन्दाखेरि पछि त्यहाँ यस्तो हामीले जनतासँग गरेका छौँ, भोलि कुन मुखले भोट माग्न जाने भनेपछि प्रचण्ड स्वयंले भने होइन र। अनि उहाँले चाहिँ ल ठिक छ, मैले चाहिँ त्यो भनेको भए पनि अब 5 वर्ष तपाईँ नै सरकार चलाउनुहोस्, म यता पार्टी चलाउन केन्द्रित हुन्छु, त्यसो भएको हुनाले गर्दाखेरि यो चाहिँ हटाउँ भनेर उहाँले नै भनेको हुनाले सहमतिको साथ हटाएको हो नि, कहाँ जबरजस्ती गरे हो र? उहाँ आफूले चाहिँ त्यसमा सहमति हुने र त्यो हटाइएको हो। अहिले चाहिँ किन केपी ओलीले हटायो भनेर भन्नु मिल्छ र? त्यो त्यस्तो कुराहरू तर्कसङ्गत हुँदैन।
तर मैले छोड्दै जाँदाखेरि आज देशले दुर्घटना खेप्नु पर्यो भन्ने उहाँको कुरा छ प्रचण्डजीको होइन, यो हिजोको कुरा थियो। अब हामी भोलि के हुन्छ भन्नेतर्फ लागौँ, किन भन्दाखेरि देश दुर्घटनामा गइसकेको छ, राजनीतिक अस्थिरता भइसकेको छ, सडकमा दैनिक जसो जात्रा देखाइरहेका छन् सबैजनाले होइन। अब के हुन्छ? यो चुनाव हुन्छ वैशाखमा?
चुनाव पनि हुन्छ, सर्वोच्च अदालतको फैसलापछि सडक नाटकहरू सबै अन्त्य हुन्छन् र सबै आफ्नो आफ्नो कुम्रो कुटुरो बोकेर चुनावतिर नकुदेर साध्यै छैन। अब चुनावै नहोस्, मुलुक भाँडमा जता गयो गयोस् भनेर उहाँहरू चाहिँ डाङडाङ डाङडुङतिर लाग्नुहुन्छ भने यो चाहिँ उहाँहरू नै जो आफू लोकतन्त्र र हामी चाहिँ पुरा विधि र पद्धतिको लागि लडेका छौँ भन्दै हुनुहुन्छ, त्यसले यो मुलुकको अहिलेको हामीले जुन हामी सबैले मिलेर धेरै ठुलो रगत बगाएर जुन व्यवस्था स्थापना गरेका छौँ, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, यो समग्र व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने खतरा हुन्छ। लोकतन्त्रवादी हो भने जनतासँग जाने कुरासँग डराउनु हुँदैन। जो जनतासँग डराउँछ अनि जनतासँग जाउँ भन्ने चाहिँ अधिनायकवादी होइन, त्यसपछि जबरजस्ती शासन गरे गरे गरौँ भन्ने चाहिँ लोकतन्त्रवादी भन्ने यो तर्क हुन्छ र।
जबरजस्ती शासन त ओलीजीले गरिरहनु भएको छ नि अहिले त, आरोप त त्यही छ नि होइन।
कसरी गर्नुभएको छ उहाँले?
अर्को कुरा जस्तो अब अहिले जुन सडकमा उत्रिएर प्रचण्ड नेपाल पक्षले झलनाथ खनाल लगायत सबैजनाले चाहिँ सडकबाट चुनौती दिइरहनु भएको छ अहिले, अब ओलीको प्रवृत्ति सकियो, ओलीको दिन गयो भनेर माधव नेपालले आजैको भाषणमा पनि उहाँले भन्नुभएको छ होइन। अब यसको सामना ओलीजीले कसरी गर्नुहुन्छ, सक्नुहुन्छ?
तपाईँलाई म एउटा राम्रो उदाहरण दिन्छु। म राजनीतिमा मैले पनि 50 वर्ष बिताइसकेको हो, म केटाकेटी छैन। हामीले यस्ता विभाजन हिजो पनि देखेकै हो। हिजो वामदेव गौतम यति ठुलो क्रान्तिकारी राष्ट्रवादी भएर चाहिँ त्यो महाकाली सन्धिमा निस्किनु भयो र उहाँले पार्टी फुटाउनु भयो। पार्टी फुटाउँदाखेरि ओली र माधव नेपाल त त्यतिखेर एकातिर हुनुहुन्थ्यो। उहाँहरू चाहिँ उहाँहरूभन्दा वरिष्ठ वरिष्ठ नेताहरू, पार्टीको संस्थापक महासचिव सीपी मैनाली त्यता लाग्नुभयो, वामदेव अर्को हिरो उहाँ त्यतातिर लाग्नुभयो, पार्टीका संस्थापक महासचिवको चाहिँ श्रीमती उहाँ ठुलो नेता अब साहना प्रधान उतातिर लाग्नुभयो। ठुला नेता जति सब एकातिर लागे। अनि अलिअलि ठिकै ठिकै खालका नेताहरू यता लाग्नु भएको थियो। अनि उहाँहरूको दाबी के थियो भने यो एमाले भन्ने चाहिँ 6 महिनामा सिद्धिन्छ भनेर वामदेवले पार्टी फुटाएको 2 हप्ताभित्र त्यो खुला मञ्चमा चाहिँ 1 लाख मान्छे उहाँ महाकालीदेखि मेचीसम्मका मान्छे ल्याएर थुपार्नु भयो र धेरैले अब चाहिँ एमाले सिद्धेछ कि भन्ने हुनुहुन्थ्यो। निर्वाचनमा के भयो तपाईँहरूका रेकर्ड थाहा छ? माले 0 अनि एमाले कति ल्यायो? मान्छेले बिस्तारै बुझ्दै जान्छन्। अहिले त तातो तातो छ, धेरै कुरा बुझेको पनि छैन, हामीले बुझाउन भ्याएका पनि छैनौँ। हेर्दै जानुहोस्, तपाईँको यही यो टेलिभिजनमा फेरि पनि हामी बोल्न आउँला। यो चाहिँ चुनावको अलिकति 1-2 महिना बाँकी रहँदै बेलासम्ममा तिनीहरूको हालत, उहाँहरूको हालत के हुँदो रहेछ भन्न त भनिहाल्छ नि मान्छेले आफूले।
जस्तो अब आम सर्वसाधारणमा आम नेपालीहरूलाई एउटा चासो भनेको चाहिँ चुनावकै छ क्या। अब चुनाव हुन्छ त के हुन्छ त? जस्तो सर्वोच्चमा विचाराधीन छ मुद्दा होइन, अब सर्वोच्चले के फैसला गर्छ?
चुनाव
अब यो चुनावको विरुद्धमा भनौँ, चुनाव गराउनु भनेको मध्यावधि निर्वाचन यो समयावधिमा गराउनु भनेको चाहिँ असंवैधानिक कदम हो भनेर सर्वत्र रूपमा आलोचना छँदैछ, यहाँलाई थाहा छँदैछ। त्यति मात्रै नभइकन जस्तो यो जुन चाहिँ सर्वोच्चले पनि अब के गर्छ भन्ने खालको एउटा प्रतीक्षा सबैमा रहेको छ। अब चुनावकै कुरा गर्ने भने हिजोकै दिनको कुरा गर्दाखेरि पनि पूर्व राजा ज्ञानेन्द्रले चुनावको घोषणा गराए होइन, त्यसपछि डाक्टर बाबुराम भट्टराईको पालामा उहाँले चुनावको घोषणा गराउन सक्नु भएन। र अहिलेको यो स्थितिमा ओली पक्ष बाहेक सबै विरोधी रहेका छन् चुनावको होइन। जस्तो नेपाली कङ्ग्रेस हेर्नु सडकमा उत्रिएको छ, जसपा हेर्नु सडकमा उत्रिएको छ, त्यसै गरी अब नेकपाकै अब तपाईँहरूकै अर्को खेमा भनौँ प्रचण्ड नेपाल पक्षको खेमा सडकमै उत्रिएको छ, चुनाव होइन संसद पुनर्स्थापना हुनुपर्छ भनेर। कसरी चुनाव सम्भव छ भन्ने कुरा हो कि?
होइन, काङ्ग्रेस लोकतन्त्रवादी शक्ति हो, हामीलाई यति विश्वास छ। ऊ सबभन्दा पुरानो हो। ऊ अहिलेको कदममा एउटा प्रतिपक्षीको धर्म पनि हो। उसले सैद्धान्तिक विरोध जनाएको छ। हेर्दै जानु होला, 7 दिन 10 दिनभित्र हेर्नु होला उनीहरूको केन्द्रीय कमिटीले के निर्णय गर्छ। यो विचाराधीन मुद्दामा हामी यसलाई आन्दोलनमा जाने भए त उनीहरू सबै एउटा मोर्चा बनाएर आइहाल्थे नि। काङ्ग्रेस सङ्घर्षमा जाँदैन, ऊ चुनावमै जान्छ। तर विचाराधीन मुद्दा भएको हुनाले हामी चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ, हामी पर्खिन्छौँ, त्यसपछि के गर्नुपर्छ त्यसपछि हामी गर्छौँ भनेर उहाँले भनिराख्नु भएकै छ।
सम्मानित सर्वोच्च अदालतले यो फैसला तपाईँहरूकै पक्षमा गर्छ भन्ने छ र?
हामी कन्फिडेन्ट छौँ। अब त्यो त म
न्यायको पक्षमा होला नि त, संविधानको पक्षमा गर्छ होला नि त।
गर्छ, त्यही त संविधानको पक्षमा गर्छ। संविधानको पक्षमा गर्ने भनेको बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो भर्डिक्ट हुन्छ। यदि बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो अधिकार नदिने हो भने यो मुलुकमा यो संसदीय व्यवस्थामा सरकार चाहिँ 9 महिनाभन्दा बढी कहिले टुक्दैन। किनभने नेपाल यस्तो देश हो, त्यहाँ चाहिँ सरकारमा बस्न नपाएका सबै असन्तुष्टहरू एउटा झुन्डमा पुगिहाल्छन् र बहुमत पुर्याइहाल्छन्, त्यो प्रधानमन्त्रीलाई हटाइहाल्छन्, फेरि अर्को असन्तुष्ट
होइन, तपाईँले बहुमतको प्रधानमन्त्री भन्नुभयो अहिले होइन, अहिलेकै यही क्षणमा त बहुमतको प्रधानमन्त्री सायद प्रधानमन्त्री केपी ओली हुनुहुन्छ र अहिले बहुमतका सदस्यहरू त यतापट्टि प्रचण्ड नेपाल पक्षपट्टि पो हुनुहुन्छ त।
होइन। अहिले त संसदै विघटन भइहाल्यो नि।
होइन होइन
नहुने बेलासम्म हामीले के बुझ्नुपर्छ भने अब असन्तुष्ट बढ्दै बढ्दै जाँदाखेरि त्यो त हामीले चाहिँ के भने अविश्वासको प्रस्ताव उहाँहरू तयार गर्ने अवस्थामै हुनुहुन्थ्यो नि त। त्यसैबाट पनि के देखिन्छ भने अब प्रधानमन्त्रीलाई काम गर्न नदिने लक्षण त त्यहाँबाट आइसकेकै रहेछ। त्यसकारण प्रधानमन्त्रीलाई विशेष अधिकार हुन्छ। यो संसदीय व्यवस्था यदि हामी मान्छौँ भने हामीले अघिल्लो संविधान
होइन, विशेष अधिकार हुने अवस्थाले चाहिँ निर्भर गर्ने होला नि त, अवस्था कस्तो हुन्छ भन्ने कुरा।
होइन, अवस्था त काम गर्न नदिने भएपछि त्यो प्रधानमन्त्रीले म जनतामा जान्छु, यो सांसदहरूले मलाई काम गर्न दिने भएनन् भनेपछि जान पाइहाल्यो नि उसले।
प्रधानमन्त्रीले तानाशाह प्रवृत्ति देखाइसकेपछि हामीले के गर्ने भन्ने हुन्छ फेरि उहाँहरू।
होइन, उहाँहरूले त प्रधानमन्त्री छानिसकेपछि काम गर्न दिनु पऱ्यो नि त। उहाँहरूले किन अघिल्लोचोटि सर्वसम्मतिले उहाँले कि त संसदीय दलको नेताबाट हटाउनु पऱ्यो उहाँलाई। ल हेर्नुहोस्, यदि प्रधानमन्त्री उहाँहरू फेर्न चाहनुहुन्थ्यो भने नेकपाको संसदीय दलको बैठक डाक्नु पर्थ्यो। बैठक डाकेर उहाँहरूले बकाइदा लु अब हामी संसदीय हाम्रो संसदीय दलको नेताप्रति हाम्रो विश्वास रहेन, हामी उहाँलाई हटाउन चाहन्छौँ। त्यसो भएको हुनाले त्यहाँ भोटिङ गरेर व्यवस्थित रूपले हटाएको भए यो उहाँलाई हटाउन सकिन्थ्यो। तर उहाँले त के गर्नुभयो भने छिर्के लगाएर अर्को तरिकाबाट उहाँलाई चाहिँ त्यो छापेमार शैलीमा, किनभने उहाँहरू गुरिल्ला युद्ध लडेर आउनुभएको, उहाँलाई त्यो तरिका थाहा थियो। तर संसदीय व्यवस्थामा ल अफ कानुनको राज्यमा चाहिँ छापेमार शैलीले काम दिँदैन। त्यसमा त यो प्रत्यक्ष पारदर्शी रूपले आउनुपर्छ, खुलमखुला आउनुपर्छ। त्यो शैलीले गर्दाखेरि उहाँहरू फेल हुनुभयो। त्यसले गर्दाखेरि यो प्रधानमन्त्रीको विशेष अधिकार हो कि त यो संसारभरि भारतमै हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, संसदीय व्यवस्था भएका मुलुकमा हेर्नुहोस्, सबै ठाउँ चाहिँ प्रधानमन्त्रीलाई विशेष अधिकार हुन्छ। त्यो भनेको के भने उहाँहरूलाई काम गर्न अप्ठ्यारो पारिदियो भने उहाँहरूले त्यो छडी लगाउने भन्छ त्यसलाई चाहिँ व्हिप। त्यो अस्ति बेलायतमा देख्नुभयो भने जुन बोरिस जोन्सनले 17 जना सांसदलाई आउट, अनि त्यसपछि उहाँले निर्वाचन गर्नुभयो, फेरि जितेर आउनुभयो, उहाँ युबाट अलग हुनुभयो, अनि ब्रेक्सिट सम्झौता गर्नुभयो। अहिले
तर छ नि, तपाईँले विशेष अधिकारको कुरा गरिरहँदाखेरि विशेष अधिकार भनेको चाहिँ अत्यन्तै गाह्रो स्थितिमा हो। तर अहिले त प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीका लागि धेरैवटा विकल्पहरू रहेका थिए, तर ती विकल्पमा जान नचाहिकन आफ्नै निरङ्कुश प्रवृत्ति अर्थात् तानाशाह प्रवृत्ति देखाउन खोजेकोले यस्तो भएको हो भनेर चाहिँ चौतर्फी रूपमा यी कुराहरू भइरहेछ। धेरै बुद्धिजीवीहरू, धेरै ज्ञाता जो चाहिँ एकदमै विज्ञ हुनुहुन्छ उहाँहरूले पनि भन्नुभएको छ कि
धेरै विद्वानहरू पनि हाम्रो देशमा देखिएकै हो, उहाँहरू कुन स्वार्थबाट प्रेरित हुनुहुन्छ। ठिकै छ, उहाँहरूको कुरो ठिक भयो भने त भोलि देखिहालिन्छ नि।
अब ठिक छ। अब छ नि, गणतन्त्रको लागि तपाईँहरूले एकदमै सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो होइन, तर अहिलेको यो स्थितिमा चाहिँ गणतन्त्र नै धरापमा पर्यो ओलीको कारणले गर्दाखेरि। यो चुनाव भनेको चाहिँ बहाना मात्रै हो होइन। ओलीले चाहिँ अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्न चाहेको हो र अर्कै छ जहाँ चाहिँ अब यो राजतन्त्र पुनर्स्थापना गर्ने कुराहरूको पनि आशंका गरिएको छ। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरूको मनको डर हो, किनभने उहाँहरू यता आत्तिनु भएको छ चुनावमा, बाफ्रे बाफ हामीले त भोटै ल्याउनै सक्दैनौँ, जमानत जफ्त हुन्छ भन्ने हो। कसरी गणतन्त्र धरापमा पर्यो?
तर जमाना त केपी ओलीजीको हुन्छ भन्छन् मान्छेहरू त।
संविधान अनुसार संविधानले व्यवस्था गरेको बाटोबाट अगाडि बढेर जान्छ भन्दा संविधान गणतन्त्र कसरी धरापमा पर्यो? म त्यसको प्रमाण दिनु पर्यो।
होइन, संविधानको धारा धारामा उल्लेख छ अनि संविधानको धारामा उल्लेख छ भनेर तपाईँ कसरी भनिरहनु भएको छ? यही संविधानको धाराको कुरालाई लिएर त यति धेरै विवाद भइरहेको हो त, हुँदै नभएको कुरा भन्ने हुन्छ।
अनि विवाद त हुन्छ, राजनीतिमा विवाद हुन्छ र त्यही भएर यसको फैसला गर्ने अधिकार, संविधानको व्याख्या गर्ने अधिकार त सर्वोच्चमा छ। हामी गयौँ नि त्यहाँ, अब त्यसले गर्छ। अब हाम्रो विवादको त केही अर्थ भएन, हाम्रो त मिटिङ पोइन्टै भएन। उहाँहरू हामी संवैधानिक भन्दैछौँ, प्रधानमन्त्री संवैधानिक भन्दै हुनुहुन्छ, उहाँहरू असंवैधानिक भन्दै हुनुहुन्छ। अब त्यसको व्याख्या सम्मानित सर्वोच्च अदालतले गर्छ। अब भोलि गएर त्यस्तो अनुसार भएन भने हामी त सर्वोच्चले जे फैसला गर्छ त्यो मानेर जान तयार छौँ। उहाँहरूले त यसले राजनीतिक फैसला गरौँ भनेर फेरि उहाँहरू सडक तताउन थाल्नु हो भने अनि गणतन्त्र खतरामा कसले पार्छ, त्यसपछि तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामी त जनतामा जाने कुराले कुनै गणतन्त्रमा खतरा पर्दैन। हामी गणतन्त्रलाई नै बलियो बनाउनको निम्ति यो संविधानको अभ्यासमा लागेका छौँ अहिले। र यो संविधानले दिएको अधिकार हो, यो संसारभरिका संसदीय व्यवस्था भएका मुलुकहरूले दिएको अधिकार हो। त्यस कारण यसमा कुनै नआत्तिकन यदि उहाँहरू लोकतन्त्रवादी हुनुहुन्छ भने चुनावमा भाग लिनुहोस्, जनताको फ्रेस म्यान्डेट लिनुहोस्। हो नि त, उहाँहरूले प्रधानमन्त्रीलाई हटाउन खोजेपछि जनता हटाउन चाहता रहेछन् कि रहन्छ, त्यो त देखिहालिन्छ नि, जनताले म्यान्डेट के दिन्छ भोलि थाहा भइहाल्छ नि।
अब अर्को कुरा छ नि, जस्तो तपाईँहरूले गणतन्त्रको लागि कठोरताका साथ आन्दोलन गर्दै गर्दाखेरि अहिले रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ सायद हुनुहुन्न थियो होला, उहाँले त बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर भनेको कुरा अहिले एकदमै चर्चामा रहेको छ होइन। जुन कुरालाई लिएर पनि यो व्यवस्थालाई मास्नको लागि चाहिँ सहयोग गरेको हो कि भन्ने खालको आशंका पनि रहेको छ क्या, यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त के भने उहाँले अपव्याख्या गरेको हो, त्यो उहाँले कुन सन्दर्भमा भन्नुभएको थियो। अनि होइन, प्रचण्डहरू चाहिँ स्कुलमा त्यो उता के भन्छ रोल्पा कि गोर्खाको कुन स्कुलमा पढाउँदाखेरि केपी ओली चाहिँ 17 वर्ष जेल जीवन बिताउँदै हुनुहुन्थ्यो, राजाको पक्षमा भएको भए उहाँ त गोलघरमै मरेर जाने अवस्था थियो। त्यो त त्यो एउटा प्रसङ्गमा भनेको कुरालाई गलत व्याख्या गरेर उहाँहरूले गरेको त्यो अपव्याख्या हो। ओलीको लोकतन्त्रप्रतिको आस्थामा कसैले प्रश्न उठाउन सक्दैन, त्यो चाहिँ किनभने तथ्यले प्रमाणित गरिसकेको कुरा हो क्या। त्यसलाई अब अपव्याख्या गर्ने भ्रम छर्नुको कुनै तुक हुँदैन।
अब छ नि नेकपाको आधिकारिक नेकपा चाहिँ कुन चाहिँ हो? अहिले एकदमै सबैको लागि चासोको विषय भनेको यही नै छ, केपी कि प्रचण्ड नेपाल?
त्यो चाहिँ प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेकै अहिले त औपचारिक रूपले नफुटी समूहको समूहले त्यो पाउने हो। अहिले पनि उहाँहरूले चाहिँ अहिले केपी ओलीको नेतृत्वमा रहेको समूहले उहाँहरू कसैलाई पनि कारवाही गरेका छैन। पार्टी अहिले पनि एकीकृत नै छ अहिलेसम्म। अब राजनीतिक रूपले फुटे पनि वास्तवमा कानुनी रूपले अहिले पनि पार्टी फुटिसकेको छैन र हामी उहाँहरू अहिले पनि नफुटौँ, मिलेर जाउँ भन्ने प्रधानमन्त्रीले अस्ति पनि आह्वान गरिसक्नु भएको छ।
एकै छ
हामी जे भयो भइहाल्यो, अब फेरि मिलेरै जाउँ, अगाडि बढौँ, चुनाव पनि मिलेरै लडौँ भनेर प्रधानमन्त्रीले आह्वानै गर्नुभयो बैठकबाट। त्यस कारणले गर्दाखेरि अहिले पनि फुटिसकेका छैन। त्यसकारण यही पार्टीले चुनाव चिन्ह पनि सूर्य यसैले पाउँछ, नाम पनि नेकपा यसैले पाउँछ। अब उहाँहरू चोइठेर जान चाहनुहुन्छ भने
अनि कुन पक्षले पाउँछ भन्ने कुरा हो क्या?
हजुर
एकता हुन्छ, छुट्टिँदैन पार्टी, तपाईँलाई अझ विश्वास छ?
होइन, त्यो त हामी चाहिँ चाहँदैनौँ, त्यो उहाँहरूको हातमा पऱ्यो। अब हामीले कोर्ट बल चाहिँ उहाँहरूको कोर्टमा फालिदिइसक्नुभयो प्रधानमन्त्रीले, लु तपाईँहरू जे गर्नुहोस्, म चाहिँ अहिले पनि मिलेर जान तयार छु। मैले त्यसै कारणले कसैलाई कारवाही गरेको छैन नि त। उहाँहरू सबै अहिले उहाँहरूले जसरी केपी ओलीलाई निष्कासन गर्नुभयो त्यो अवैधानिक छ, त्यो निष्कासन गर्ने अधिकार उहाँलाई प्रचण्डलाई छँदै छैन, गर्नु भएको छैन।
केपी ओलीले पनि कारवाही गरिसक्नुभयो नि।
उहाँहरूको कार्यकारी अधिकार, किनभने प्रचण्ड जथाभावी गरेर हिँड्न थाल्नुभयो, त्यो त्यस्तै गरेर जानु होला भनेर उहाँमा रहेको कार्यकारी अधिकार मात्रै अहिले स्थगित गरेर त्यो निर्वाचनमा पठायो। कारवाही गरेर हामीले उहाँलाई निष्कासन गरेका छैन। जसरी उहाँले केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी भनेको छ कि मैले
त्यो 1199 जना सदस्य के हो, नयाँ मन्त्रीमण्डल के हो, यो सबै के हो त? त्यो सबै
नयाँ मन्त्रीमण्डल भनेको उहाँहरूले छोडेर जानुभयो, खाली राख्न मिल्दैन, प्रधानमन्त्रीको अधिकार हो, उहाँले थप्नुभयो। अब त्यो जुन केन्द्रीय सदस्य हो त्यसमा थप गरियो, त्यो थप पहिले पनि गरेकै छ, त्यही प्रक्रिया अनुसार अहिले पनि थप गर्न त्यो अधिकार पार्टीले छँदैछ, त्यही अनुसार थपेको हो।
होइन।
हिजोको पनि त थपेको हो नि।
जस्तो अब अहिलेकै कुरा गर्ने हो भने सांसद नै नभएको मान्छेलाई मन्त्री बनाउने कामदेखि लिएर सडकमा हिँडिरहेका मान्छेहरूलाई पनि बोलाएर प्रधानमन्त्री केपी ओलीले त केन्द्रीय सदस्य बनाइदिनु भयो भन्ने खालको कुराहरू पनि छ होइन। एक दिन यतापट्टि दिनभरि जुलुसमा, फेरि बेलुका गएर उता पद ग्रहण गर्ने, यो एकदमै हुन्छ नि क्रमहरू चलिरहेछ नि त। सुन्दाखेरि पनि अलिकति रमाइलो पनि लाग्ने, अलिकति यो कुन विधि अनुसार गरेको होला भन्ने पनि लाग्ने गरी कि।
होइन, यस्तो हो। अब के हुन्छ भने यो अवधि भनेको यसलाई भन्छन् सङ्क्रमणकाल। सङ्क्रमणकाल भनेको मान्छेले क्लियर भइसकेको हुँदैन क्या, यता पो लाग्दा फाइदा हुन्छ कि, त्यो त मान्छे राजनीतिमा लाग्नेले हेर्छ नि कुन कुन पार्टीको चाहिँ भविष्य छ, मान्छेले सोचेरै लाग्छ। त्यस कारण अहिले यो तानातान हुन्छ, यो केही समयसम्म हो, यो सधैँ फेरि हुँदैन, केही समय हुन्छ। अब सडकमा पुगेको मान्छेलाई ल्यायो भन्ने कुरा त सडकमा त सबै हामी सबै सडकमै हुन्छौँ। अब उहाँहरूले छोडेर गइसकेपछि संविधान अनुसार 6 महिनासम्म राख्न पाइन्छ, त्यसपछि त उहाँहरू कसैको पनि कार्यकाल रहँदैन। त्यसो भएको हुनाले 6 महिनासम्मको लागि उहाँहरूलाई ल्याएको हो। अब त्यो चुनाव गराउँदैन केपी ओलीले भन्ने कुराको खण्डन यसले पनि किन गर्छ भने चुनाव गराएन भने त 6 महिनापछि त्यति मन्त्री नै रहँदैन नि, त्यस कारण पनि चुनाव गराउँछ भनेको लक्षण पनि हो त्यो।
भनेपछि चुनाव हुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अच्छा, एकदम कन्फिडेन्ट, हामी त पुरै कन्फिडेन्ट छौँ, हामी पुरै कन्फिडेन्ट छौँ चुनाव हुन्छ।
वैशाखमै हुन्छ, 17 र 27।
र उहाँहरूकोले चाहिँ यो फुरफुर गरेको पनि यो धेरै दिन टिक्नेवाला छैन, उहाँहरू पनि चुनावमा कुद्नुहुन्छ।
यो छ नि, अब संविधान त काहीँ पनि यो प्रतिनिधि सभाले सरकार बनाउन नसकेको अवस्थामा मात्रै विघटन गर्न सक्ने स्पष्ट व्यवस्था रहेको छ। तपाईँलाई संविधान पढ्नु भएको छ होला, थाहा छ होला। अब जुन संविधान लेख्न तपाईँको भूमिका ठुलो छ, किनभने तपाईँले प्रमुख भूमिका निर्वाह गर्नुभएको थियो संविधान सभाको चुनाव भइसकेपछि, अनि आम मानिसहरूले प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच सेटिङ छ कि भन्ने कुराहरूमा आशंका गर्न थालेका छन् कि तपाईँले दाबी गरिरहँदाखेरि।
होइन, त्यो त अब त्यो आशंका भनेको चाहिँ के, जो कमजोर छ त्यसले आशंका गर्छ। हामी त सारा दुनियाँले हेर्छ नि बाबा, यो प्रधान न्यायाधीशले मात्रै गोजीबाट निकाल्ने हो र फैसला। त्यसको तपाईँ हेर्नुहोस्, संसदीय व्यवस्थाको संसारभरिको प्र्याक्टिस के हुन्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले गर्यो भने कुनै तागतले त्यसलाई रोक्न सक्दैन। कि त यो व्यवस्थै हुनु भएन,
अब अहिले बहुमत प्राप्त प्रधानमन्त्री भनेर कसरी भन्ने यो समय अवधिमा?
किनभने अर्को खण्डित नभएसम्म, संसदीय दलको बैठक बोलाएर औपचारिक रूपले नहटाएसम्म हामीले मान्नुपर्छ। होला भित्रभित्र कति असन्तुष्टि होला, त्यसको केही मान्य हुँदैन। कानुनी रूपले मान्य नै हुनु पर्यो, कानुनी रूपले मान्ने
अनि कानुनी रूपले त संसद विघटन गर्नै पाइँदैन नि, त्यो त संविधानको धारामा लेखिएको छ भने नि त।
होइन, संविधानको धारामा होइन, आशयमा लेखिएको छ। अगावै विघटन भएको बाहेक भनेर लेखेको के हो त? त्यो विघटन त हुने रहेछ नि त त्यहाँ, त्यो नभए त्यो शब्द हुने थिएन। यदि किन अर्थ लगाउनु भने यो संविधान यो संविधान के अरे प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन हुनु बाहेक यसको कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखेको कारण के हो भने अगावै विघटन हुन सक्ने रहेछ।
कसरी त्यो अर्थ लगाउनु भयो त्यो शब्दको?
तर ठ्याक्कै त्यही शब्द चाहिँ किन नराखिएको त भन्दाखेरि त्यतिखेर अलिकति छलफल चलेको थियो। छलफल चल्दाखेरि संविधान बनाउने कुरामा के हो भने खालि एकदम राजनीतिक अस्थिरता आयो, यो चाहिँ 6-6 9-9 महिनामा चाहिँ आयो। यसलाई अलिकति यसलाई यसको कार्यकाललाई अलिक बढाउनको लागि के गर्ने भन्दाखेरि एउटा हामीले फेरबदल गरेको कुरा चाहिँ के राखेको भन्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन, नभए संसारका जुनसुकै मुलुकमा पनि अविश्वासको प्रस्ताव पनि राख्न पाइन्थ्यो, एकै महिनामा पनि राख्न पाइन्थ्यो। तर कमसेकम त्यो चाहिँ धेरै छिटो चेन्ज चाहिँ हुन आँट्यो भनेर त्यसपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्ने एउटा राखियो। दोस्रो के राखियो भनेदेखि एकचोटि राखिसकेपछि फेल भयो भने फेरि 1 वर्षसम्म दोहोऱ्याएर राख्न पाइँदैन भन्ने दुईवटा चाहिँ राखिएको हो। र तेस्रोमा चाहिँ त्यो घुमाएर अप्रत्यक्ष रूपले त्यसरी चाहिँ प्रधानमन्त्रीलाई चाहिँ त्यसरी त्यो विघटन गर्ने अधिकार हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट रूपले लेखिएको छ। अब हामी डिबेट गरेर दुई खालको बुझाइ किन राख्ने र त्यहाँ अलिकति त्यो त्यस्तो डिबेट गर्ने ठाउँ चाहिँ छ। त्यसको व्याख्या भनेको सर्वोच्च अदालतले गर्छ भनिहाल्यो नि हामीले। संसारभरिको प्र्याक्टिस पनि हेरिन्छ नि त, त्यो त यो हाम्रो मात्रै देशको चाहिँ होइन होला संसदीय व्यवस्था, कि त हामीले यो व्यवस्थै फेर्नु पर्यो।
सर्वोच्च अदालतले अब अहिले विचाराधीन मुद्दा छ होइन, सर्वोच्च अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदियो भने चाहिँ के हुन्छ त फेरि?
होइन, त्यो त हामीले मान्नुपर्छ नि, सर्वोच्च अदालतको फैसला मान्नुपर्छ, मान्नुपर्छ, नमानेर त हुँदै हुँदैन।
मान्नुहुन्छ नै? केपी पक्षले मान्छ?
सर्वोच्चको फैसलालाई हामीले मान्नुपर्छ। तर हामी 100% केमा विश्वस्त छौँ भने सर्वोच्च अदालतले हाम्रो विगतको नजिर पनि हेर्छ। गिरिजाप्रसाद कोइरालाले किन विघटन गर्नुभएको थियो?
होइन, त्यति बेलाको संविधान फरक थियो नि त।
फरक थिएन, त्यो भाषा मात्रै अलिकति फरक हो, जस्ताको तस्तै त्यही त कपी त कहाँ, त्यही संविधानको मूल स्पिरिट हो यो पनि। अनि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्छ, हाम्रो विगत पनि हेर्छ र अहिलेको संविधानको व्यवस्थालाई पनि त्यहाँ त्यो भाषा चाहिँ विघटन गर्नै नपाइने भनेर लेखेको कुरा चाहिँ देखाउनु पऱ्यो नि त, त्यस्तो छैन त्यहाँ। अलिकति डिबेट गर्ने ठाउँ चाहिँ रहेछ, त्यही डिबेट अहिले चल्या हो।
अब छ नि तपाईँहरूले चाहिँ चुनावमा जानुपर्छ, ताजा जनादेश लिनुपर्छ भनेर केपी पक्षले भनिरहेको छ, तर सबै अन्य पार्टीहरू चाहिँ चुनावमा जानु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ, यो संविधानलाई कुल्चने यस्तो खालको प्रतिगामी काम गर्ने भनेर विरोधमा आक्रोशमा सडकमा हुनुहुन्छ होइन। यो अवस्थामा ओलीजी एक्लिनु भएको छ, यो अवस्थामा ओलीजीसँग चुनाव गर्ने आँट छ र भने क्या,
छ छ एकदम छ।
कसरी गराउनुहुन्छ?
किनभने जनता अब किनभने काम गर्न नदिएपछि विघटन गरे हो, हामी त्यही लिएर जान्छौँ जनतामा कुरा। भोलि प्रधानमन्त्रीले काम गर्न दिएन, राम्रो काम गर्दै हुनुहुन्थ्यो, कुनै अपराध गरेका थिएन। नेपालमा केपी ओलीले अहिलेसम्मका कुनै प्रधानमन्त्रीले गर्न नसकेको ऐतिहासिक काम गरेको छ, त्यो त हामी देखाउँछौँ नि जनतालाई।
के काम हो ऐतिहासिक?
ऐतिहासिक नम्बर 1, जहिले पनि हामीलाई दक्षिणबाट चाहिँ अलिकति चित्त बुझेन, उताको इसारा मानेन, जहिले पनि नाकाबन्दी हुने। अब केपी ओलीले त्यो नाकाबन्दी नेपालको इतिहासमा कहिल्यै नदोहोरिने गरी अन्त गरिदिनु भयो। अहिलेको कुरा छोडिदिने हो भने पनि केपी ओली त इतिहासमा अमर भइसक्नुभयो, किनभने अब उत्तरतिरको नाका पनि खुल्यो। त्यो त राजा महेन्द्रले पनि आँट नगरेर उत्तरतिरको नाका चाहिँ जुन हाम्रो चाहिँ उत्तरतिर हाम्रो व्यापार पारवाहन सन्धि भयो, त्यसपछि सबै चिनका 4-5वटा ठुल्ठुला बन्दरगाह हामीले प्रयोग गर्न पायौँ र संसारमा हामी जान सक्ने हाम्रो निम्ति दोस्रो ढोका पनि खुल्यो। दक्षिणतिरको एउटा ढोका मात्रै हुँदा चाहिँ के हुँदो रहेछ भने ढोकामा लाठो लिएर बस्यो भनेदेखि हामी बाहिर निस्किन नसक्ने, किक्ली किक्ली पर्ने, अनि हजुर तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्ने स्थिति थियो। हामीलाई विकल्प भएपछि अब उहाँहरू उताबाट गइहाल्छ, हामी किन सम्बन्ध बिगार्ने भनेर हामीले उहाँहरूले अब कहिल्यै नाकाबन्दी गर्नुहुन्न। यो केपी ओलीको ऐतिहासिक योगदान हो। अर्को कुरा के थियो भने तराई चाहिँ आगो बलिरहेको थियो। केपी ओली नै प्रधानमन्त्री भएको हुनाले अरूले कतिले के के गर्थे त्यो अहिले म सबैको कुरा नभनौँ, केपी ओली नै भएको कारणले तराई जलिरहेको ठाउँमा पनि तराईका सबै समस्या त हल भइ नसके पनि त्यो समस्या सेटल गरेर उहाँले एक ठाउँमा पुर्याउनु भयो, त्यो केपी ओलीले गर्दा भएको हो। अर्को कुरा चाहिँ नेपाल जातीय राज्यमा बन्न आँटेको थियो। यता लिम्बूको राज्य, उता गुरुङको राज्य, उता लिम्बूको के अरे नेवारको राज्य, उता मगरको राज्य, अनि जातीय राज्य भएर नेपाल चाहिँ सुडान जस्तो, डाफर जस्तो आपसमा पुरै झगडा गरिरहने, रक्तपातमा डुब्ने, सधैँभरि युद्धमा डुब्ने यो ढङ्गको संविधान बन्न आँटेको थियो। त्यो संविधान बन्नबाट रोकेर मुलुकको नेपालको विशिष्टता अनुसारको हाम्रो विविधतामा हाम्रो चाहिँ एकता छ भनेर यस्तो खालको जुन खालको संविधान बन्न, यसमा केपी ओलीको योगदान छ।
तर केपी ओलीको मात्र होइन नि त, केपी ओलीलाई सहयोग गर्नेहरू को हुनुहुन्थ्यो? माधव नेपाल, प्रचण्ड, वामदेव, झलनाथ खनाल, सबैजना, बादल सबै हुनुहुन्थ्यो होला नि त, उहाँहरूको योगदान छैन?
होइन, हो, त्यसमा हो होइन, यसमा मूल नेतृत्व केपी ओलीको। यदि उहाँ नभन्थ्यो भने
तर प्रचण्डजीको कुरा सुन्ने हो भने त जस्तो उहाँको अभिव्यक्ति आइसकेको छ कि प्रधानमन्त्रीको अफर मैले नगरेको भए उहाँले त संविधान बनाउनै मान्नु भएको थिएन पनि भन्नुभएको छ नि त।
उहाँले त भन्नु नै हुन्थ्यो। संविधान त्यो चाहिँ के स्थिति हुन्थ्यो भनेदेखि त्यसो नगरेको भए मुलुक अर्को ठुलो द्वन्द्वमा जान्थ्यो। अर्को द्वन्द्वमा जानु भनेको प्रचण्ड चाहिँ सेफ हुनुहुन्थ्यो, उहाँ त आउनु नै हुने थिएन शान्ति प्रक्रियामा। उहाँले ठुला कुरा गरे पनि सिद्धिने अवस्था भएपछि तपाईँले चाहिँ गोन्जालो देख्नु भएको छैन कि त समाप्त कि शान्ति प्रक्रियामा आउने, दुईटाभन्दा अर्को बाटै थिएन प्रचण्डको सामान्य। हामीले चाहिँ पेरुको गोन्जालो देखेका छौँ, गोन्जालो त सिद्धिए कि त प्रचण्ड सिद्धिन्थे। शान्ति प्रक्रियामा आउँदाखेरि उनको अस्तित्व कायम भयो, त्यस कारणले उनलाई पनि फाइदा भयो नि त, उनी बाँचे, उनको आन्दोलन बाँच्यो। त्यो भएको हुनाले यतापट्टिबाट चाहिँ त्यो सहयोग नगरेको भए उनी त्यो ठाउँमा आउन सक्थे। उनको मात्रै ठुलो योगदान होइन, त्यो त दुइटै पक्षको एउटा चाहिँ सहमतिबाट यो ठाउँमा आएका हुन्। र
अब छ नि तपाईँकै पर्सनल कुरा अलिकति म जोड्छु ल। जस्तो तपाईँले चुनावमा उठ्दाखेरि चाहिँ माधव नेपाल पक्षकोबाट टिकट लिएर तपाईँले चुनावमा आउनु भएको थियो होइन, तर अहिले फेरि अब माधव नेपाल के भन्नुहुन्छ भने ओलीको दिन गयो, ओली प्रवृत्ति सकियो, अब हामी नयाँ एउटा चाहिँ योजनाका साथ आउँछौँ भनेर आज मात्रै भन्नुभएको छ। किन तपाईँ ओलीजीपट्टि हुनुहुन्छ अहिले?
होइन, अब तपाईँलाई एउटा जानकारी दिउँ, महाधिवेशनमा म चाहिँ माधव नेपाललाई नै साथ दिएको मान्छे हुँ, किनभने धेरै साथीहरू त्यतै उठे, मेरा पुराना साथीहरू, म पनि त्यतैबाट उठेको थिएँ। हामी त बाबा राजनीतिक प्राणी हौँ, यत्रो माधव नेपालको जत्तिकै लामो राजनीतिक जीवन मेरो पनि छ। हामी त उहाँका बदुवा मजदुर त होइनौँ नि, हामी त इस्यु हेर्छौँ, त्यो नेताले के गर्यो आफ्नो कार्यकालमा। ल हेर्नुहोस्, माधव नेपालले के के गर्यो, केपी ओलीले के के गर्यो हेर्नु नि हौ।
तर बहुमत सदस्यहरू अहिले यता हुनुहुन्छ नि त, बहुमत सदस्यहरू किन यता हुनुहुन्छ क्या?
त्यो त मनोनित सदस्य नै हुन्। अहिले त के भने सबै महाधिवेशन गरौँ न, ल महाधिवेशन गरौँ,
अनि त्यसो भए त ओली होइन, ओलीजीको 1179 जना जुन उहाँले पुऱ्याउनु भएको छ नि, त्यो चाहिँ के हो त त्यसो भने त?
त्यो पनि टिके नै हो। अहिले त टिके नै, महाधिवेशन नहुन्जेल सबै टिके हुन्।
त्यही त, त्यही त।
त्यस कारणले गर्दाखेरि महाधिवेशन जाउँ भनेर केपी ओलीले प्रस्ताव राखे। महाधिवेशन जान किन उहाँहरू डराउनुहुन्छ त? त्यसो भने उहाँहरूको बहुमत छ, त्यत्रो उहाँहरू चाहिँ आँट गर्नुहुन्छ भने त चैतमा गरौँ भन्दाखेरि गराउँदैन केपी ओलीले, चैतमा गरौँ भन्दा नि गराउँदैन, चुनाव गराउँ भन्दा नि गराउँदैन। अनि दोष चाहिँ केपीलाई दिएर आफू भाग्न खोज्या हो कि होइन? त्यो हरुवा गोरुको छेरुवा बानी हो क्या यो।
यो तपाईँले अघि उत्तर दक्षिणको कुरा गर्नुभएको थियो होइन, उत्तर दक्षिणको कुरा गर्दाखेरि त केपी ओलीजीलाई पनि लम्पसारवाद नै भनेर अहिले मान्छेहरूले भनेका छन्। जब उहाँले रलाई भेट्नुभयो त्यसपछि अहिले राजनीतिक घटनाक्रमहरू यसरी दैनिक रूपमा चाहिँ परिवर्तन भइरहेछ। अनि त्यो सँगसँगै जस्तो अब अहिले रिसेन्ट कुरा गर्ने हो भनेदेखि चाहिँ चिनको एउटा टोली नै आएर यहाँ चाहिँ पुरै सबैजनासँग चाहिँ व्यस्त भेटघाटमा भइरहेछ। यो खेल के हो? तपाईँले त चिनसँग पनि नजिक भएर काम गर्नुभएको छ।
होइन, अब चिन एउटा कम्युनिस्ट मुलुक हो, संसारको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हो चिनको। अब नेपालमा कम्युनिस्टहरू मिलेर राम्रो बहुमत ल्याएर राम्रो काम गर्दै गरेको बेला फुट्दा उसलाई दुःख लाग्नु स्वाभाविकै हो। मित्रहरूले चाहिँ होइन तपाईँहरू फुट्नु हुँदैन, मिलेर जानुपर्छ भन्ने कुरा सद्भाव हो, त्यो सद्भाव म त त्यसलाई सम्मान गर्छु, तर फैसला गर्ने अधिकार हाम्रो हो। उहाँहरूको हस्तक्षेप होइन, त्यो सुझाव भारतले तपाईँहरू फुट्नुहोस् भन्यो भने पनि त्यो उनीहरूको कुरा हो।
के भनेको छ, के भनेको तपाईँलाई थाहा छ होला नि, के भन्यो?
भारतले खोइ भारतको त मलाई थाहा छैन, चिनको कुरा गरेर मिल्नुहोस् भन्यो, अब उसले भन्ने नि त्यही हो, तपाईँहरू मिल्नुहोस्, यसरी झगडा गर्नु हुँदैन, मिलेर जाँदाखेरि सबैलाई, तपाईँलाई पनि राम्रो, नेपाललाई पनि राम्रो, हामीलाई पनि राम्रो भन्ने हो उनीहरूले।
चिनको कुरा गर्दैछु म।
उहाँहरूले त्यही भन्ने हो, किनभने चिनको व्यवस्था र हाम्रो व्यवस्था मिल्दैन। हाम्रो संसदीय व्यवस्थाका जटिलताहरू चिनीहरूलाई थाहा नै छैन। यहाँ के हो बहुमत, के हो अल्पमत, अविश्वासको प्रस्ताव के हो, त्यो उहाँहरूकोमा हुँदै हुँदैन। उहाँहरूको त कम्युनिस्ट पार्टीको ह्याक्क शासन छ, माथिबाट जे निर्देशन दियो त्यही लागु हुन्छ। त्यसो भएको हुनाले चिनले यहाँका यो ठाउँमा यसो गरेर भन्न सक्दैन, उहाँहरूलाई त्यो जानकारी पनि हुँदैन।
त्यसो पनि यस्तो खालको सङ्कटको बेलामा किन चाहिँ सबैसँग वान टु वान वार्ता भइरहेछ त?
त्यही त मिल्नुहोस् भन्नलाई हो, मिल्नुहोस् भन्ने हो।
चिनिया टोलीको पार्टी कता हुन्छ अब? तपाईँलाई अझै विश्वास छ?
अनि पार्टी एकता हुन्छ त म भने, मैले अघि भने गोल फालिसक्यौँ हामीले, मिलेर चुनावमा जाउँ भन्ने त हाम्रो त प्रधानमन्त्रीले भनिसकेपछि, हाम्रो नेताले भनिसकेपछि फुट्नु चाहनुभयो भने उहाँहरूलाई त्यो अधिकार छ, मिलेर आउनुहुन्छ भने हामी चाहिँ तयार छौँ मिलेर जान।
दुवैजना त्यही भन्नुहुन्छ, आउने को भन्ने कुरा हो कि?
त्यही त आउने को हो, अब कसले आधिकारिकता पाउने हो त्यो त बाँकी नै छ नि त, हेर्दै जाउँ न।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ समसामयिक विषयमा, विशेष गरी अहिलेको यो जुन चाहिँ राजनीतिक अस्थिरता रहेको छ, नेकपाभित्रको विवाद, गुटोपगुट, दैनिक रूपमा सडक प्रदर्शन र अब के हुन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ नेकपाका ओली पक्षीय नेता युवराज कार्कीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।